Bounds.
महँगो रकममा अस्ट्रेलियामा बिक्री भयो दाल भात तरकारी। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा स्वागत छ। म रमेश अधिकारी। दर्शकवृन्द, फिल्म रिलिज अगावै सायदै फिल्महरू बिक्री हुन्छन्। प्रायःजसो ओभरसिज राइट नेपालमा फिल्म कति चल्यो, व्यापार कति गर्यो त्यसको आधारमा बेचिने गरिन्छ। तर महसञ्चारले निर्माण गरेको फिल्म दाल भात तरकारी भने प्रदर्शन अगावै महँगो रकममा बिक्री भएको छ। विपिन बस्नेत र इराकु लामाले 45 लाखमा अस्ट्रेलिया राइट किनेको दाल भात तरकारीका प्रस्तुतकर्ता किरण केसीले बताए। बक्स अफिसमा हिट ट्याग पाउनलाई यो रकमको कुनै भूमिका भने हुँदैन, किनकि विश्वव्यापी नियमअनुसार फिल्मले घरेलु हलबाटै लगानी रिकभर गर्नुपर्ने हुन्छ। यसअघि महसञ्चार तथा दीपकराज गिरी एवं दिपाश्री निरौलाले निर्माण गरेको फिल्म शत्रु गते सुपर डुपर हिट भएको थियो। किरण केसीका सुपुत्र सुदन केसीले निर्देशन गरेको दाल भात तरकारीमा हरिबङ्श आचार्य, निरुत्ता सिंह, पुष्प खड्का, आँचल शर्मा, वर्षा राउत, राजाराम पौडेल, प्रियङ्का कार्की, विल्सन विक्रम राई, हेमन्त श्रेष्ठ, शिवहरि पौडेल र स्वयं किरण केसी लगायतका कलाकारको अभिनय रहेको छ। भिजिट भिसामा बोलको गीत युट्युबमा निकै हिट भइसकेको छ भने यसले 1 करोडभन्दा बढी भ्युज पाइसकेको छ। त्यस्तै यस फिल्मको टाइटल सङ अहिले पनि ट्रेन्डिङमै रहेको छ। नेपालमा भने यही वैशाख 13 गते रिलिज हुँदैछ। फिल्मलाई हार्दिक शुभकामना छ। तपाईँ पनि यस फिल्मलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।